नरुनु, जे हुनु भइहाल्यो।
त्यो खै मलाई थाहा छैन स्कुलमा के के भएको अरे। अब त्यो चिज चोरेर रहेछ भन्छन्, उसले लेखेर गएको रहेछ।
लेखेर गएको छ मोबाइलमा छ।
चिज चोरेर रहेछ। आशै ठुलो थियो, आशा ठुलो थियो। यत्र मेडलहरू यो मेडल उसले जितेको हो। गोर्खाको कुल सिमेरमा तालिम गरेर सिलाइ कटाइको पुरा परिचय यसैले लिएको हो। यो हेर्नुहोस्, आफै हेर्नुहोस्। त्यस्तो स्कुलको लागि रोशन जो पनि गर्यो, अब जो जित्यो रहेछ। मलाई थाहा छैन, म पढे लेखे छैन, यस्तो धेरै लिएछ। के गर्ने खै, राम्रो मान्छे छिराइ जानुपर्ने रहेछ जस्तो लाग्छ मलाई त। सब सपना सबै चकनाचुर भइसक्यो। मेरो छोरीले जस्तै अरू चेलीबेटीले कसैले नगरून्, सानो कुरामा ज्यान हत्या नगरून्। गल्ती हुन्छ सबैसँग हुने रहेछ भनौँ। मेरो छोरीले जस्तै गल्तीको एउटा सानो कुरा लिएर झुन्डेर कोही चेलीहरू नमरुन्।
सीमाको को हुनुहुन्छ
म उसको बाबा हो।
तपाईँ चाहिँ?
म आमा हो।
मम्मी
नरुनु, जे हुनु भइहाल्यो। कति गतेको घटना हो यो?
खै मलाई गते मलाई थाहै छैन, 4 दिन भयो आज। त्यही हो, गते मैले थाहा छैन मलाई, 4 दिन भयो आज।
के चाहिँ भएको थियो त्यो दिन?
त्यो खै मलाई थाहा छैन स्कुलमा के के भएको अरे। अब त्यो चिज चोरेर रहेछ भन्छन्, उसले लेखेर गएको रहेछ।
लेखेर गएको छ मोबाइलमा छ।
चिज चोरेर रहेछ, त्यहीबाटै के भयो भन्ने थाहा छैन।
त्यति घटना अरू केही पनि होइन, घरमा केही पनि घटना भएको छैन। त्यो
चिट चोरेको भन्नाले इक्जाम थियो त्यति बेला, परीक्षा थियो?
एक्जाम हजुर, परीक्षा थियो, 2 दिनको बाँकी थियो।
जान्थ्यो
कुन विषयको परीक्षा थियो त्यो दिन थाहा छ?
खै त्यो मलाई थाहा छैन, मैले पढे लेखेको छैन। अब कान्छी छोरीले थाहा होला, भित्र छ, सँगै पढ्छन् उनीहरू।
छोरी छ एउटा, त्यसले
ठिकै छ। अनि अहिले चाहिँ उहाँ इक्जाम दिएर परीक्षा दिएर घर आउनु भयो कि आउनु भएन यहाँ?
आके
घर आएको
घरमा आएर हामी काममा जान्थ्यौँ, बुढाबुढी काममा जान्थ्यौँ।
हो।
कामबाट 12 बजे छुट्टी हुन्थ्यो। 12 बजे आएपछि 1 बजे जानु पर्थ्यो। यहाँ आएपछि बिहान मैले भने दाल सब्जी छ, अहिले टाटारे खाना बनाएर खाने होला, हामी आएर बनाउँछौँ छोरी भनेर भने। दुइटा बच्चाहरू गइहाले। गएर हामी काममा गयौँ। 12 बजे छुट्टी गरेर आएर मैले खाना बनाएँ, भात बनाएँ। भात बनाएर अब खाना भन्ने बेला दुइटा छोरीहरू आइसके। आएपछि ल खाऊँ भनेर भने। चारजना बसेर खायौँ हामी, बुढाबुढी दुइटा छोरी बसेर खाना खायौँ। ल बच्चा भित्र बस पढ है, गयौँ काममा भनेर भने। हामी दुइटा काममा गइहाल्यौँ। भित्र बस पढ है भनेर हामी गइहाल्यौँ। गएपछि साँझ आउँदाखेरि छैन थिएँ। कान्छी छोरी भित्र पढ्दा पढ्दै सुतेपछि यो बिस्तरामा त्यहाँ भित्र सुतेपछि। त्यहाँबाट किन आएन, कहाँ गई, खै नानी कहाँ गएछ भन्दा भन्दै खै साथी घर गएछ कि कहाँ गएछ, म त सुतेको थिएँ, पढ्दा पढ्दै सुतेको थिएँ बाबा मम्मी भनेर भने। पछि साथी घर हेर्न जा भनेर भने। साथी घर गयो, साथी घर पनि छैन। उता कतै गएछ कि भनेर उता फोन गरेर कतै पनि छैन। अरू साथीहरूले गएछ कि कहाँ गएछ, अब इक्जामको बेला कताबाट अब के गरौँ भन्ने हुन्छ। गयो होला उता कतै अब पढ्नको लागि, अब कतै अब ल्याउनको लागि गयो होला भन्ने सोच भयो। तर रातभरि आएन, उतै होला भन्ने भयो। बिहान हामी बुढाबुढी काममा गयौँ। दुःख गर्ने दुःखै गर्ने अब बिहान गइहाल्यौँ। अहिले आउँछ होला दिदी, ल जानु भनेर हामी काममा गयौँ। काममा गएपछि 9 बजे थियो 10 बजे थियो, 10 बजेको बिचमा कहाँ घटना भएछ र जङ्गलमा भन्ने भयो। के घटना भएछ र को हो के हो भन्दै जाँदाखेरि आफ्नै छोरी रहेछ घटना भएको।
नरुनु नरुनु, आखिर जे हुनु थियो भइहाल्यो। त्यो उहाँहरूको परीक्षा चाहिँ बिहानमा थियो कि दिउँसोमा?
त्यो कान्छी छोरीलाई थाहा छ अब कतिखेर थियो। यहाँबाट 10 बजे जान्छन्। कान्छी छोरीले ए तेरो फुपूले बोलाएको
बिहान 10 बजे जानुहुन्छ उहाँहरू भनेको।
परीक्षामा 10 बजे जान्थेँ। पहिला ट्युसन थियो, 6 महिना जति भयो। ए फागुनदेखि भयो परीक्षा।
परीक्षा र ट्युसन बिहान 6 बजे जान्थे उनीहरू, उहाँ स्कुल पुग्नु पर्थ्यो, 6 बजे जान्थे, ट्युसन गर्थे आउँथे।
त्यो त पहिले हो, आजकल होइन।
त्यो गरेर अब अहिले जहाँ इक्जाम चलेदेखि 10 बजेपछि जान्थे।
तपाईँहरूले अहिले सुन्नमा आएको चाहिँ परीक्षामा चिट चोरेका कारण सरले गाली गर्नुभयो, त्यो कुराले मलाई तनाव भयो भन्ने हो।
त्यही हो, चिठी लेखेर गएको छ, म
चिठी छ तपाईँहरूसँग?
फोटो छ, बाँकी पुलिससँग छ।
अरू कापी त पुलिसहरू लगिहाले,
उसको मैले खिचेर राखेको छु, त्यही छ।
फोटो छ।
यो त्यो कापीको फोटो खिचेर राख्नु भएको छ?
उसको लेखेको, उसले लेखेर छोडेको छ। हुन्छ, ए
खोइ यो दुई पाना लेखिदिनु भएको छ।
दुईपट्टिकै छ। हजुर।
कस्तो राम्रो अक्षर लेख्नुहुँदो रहेछ। लाइफमा मान्छेले गल्ती त गर्छ, तर धेरै किसिमको गल्तीमध्ये कुनै कुनै गल्ती गर्दा त्यसमध्ये पनि कसैको माफी गर्ने लायकको गल्ती हुन्छ त कसैको माफी गर्न लायकको पनि हुँदैन हो। आज मसँग त्यही भएको छ। आज मैले यस्तो गल्ती गरेँ कि न कसैको माफी नै पाउन सक्छु, न कसैको इज्जत नै राख्न सक्छु। आज मैले त्यस्तो गल्ती गरेँ कि त्यो गल्तीले विद्यालयको बदनाम भयो। आज जुन मैले विद्यालयको बदनाम गरेँ त्यसको कारण हो मैले राम्रोसँग नपढ्नु। यदि मैले राम्रोसँग पढेको भए इक्जामको बेलामा मलाई चिट लैजानु पर्दैन थियो। तर मैले विद्यालयमा चिट लगेँ र जिल्लाबाट आएका शिक्षकहरूले मैले लगेको कापी किताब नै भेटे, कापी सबै भेटे र लगे। अनि मैले शिक्षकलाई माफी मागेँ र मलाई पेपर दिनुहोस्, आज गल्ती गरेँ, अब म कहिले पनि यस्तो गर्ने छैन भनी शिक्षकसँग भने। शिक्षकले मान्नु भएन, म रुने पनि गरेँ। तर शिक्षकले खै के भयो दिन चाहिँ दिनुभयो र जस्तो आयो त्यस्तै लेखेँ। तर घर आउँदा बाटोभरि सोच्दै आएँ, आज मैले किन यस्तो गरेँ, आज मैले गर्दा विद्यालयको बदनाम र शिक्षकहरूसँग भएको म माथिको विश्वास पनि तोडेँ। आज म के गरौँ भन्दै मर्नु र बाँच्नुको सोचमा परेँ। म भोलि विद्यालयमा गएर इक्जाम पनि दिन सक्दिनँ, किनभने आजको मेरो गल्तीले मेरो विद्यालयमा भोलि विद्यालयमा गएर शिक्षकहरूको अगाडि म रहन सक्दिनँ। शिक्षकहरूले त केही पनि नभन्नुहोला, तर मेरो आत्माले शान्ति पाउँदैन। हरेक शिक्षकले मलाई मान्नुहुन्थ्यो, तर आजदेखि सबै शिक्षकहरूको म माथिको विश्वास टुट्यो र अब म कसरी विश्वास दिलाउने कि म गलत होइन भनेर। कसैले भन्थे केही पाउन केही गुमाउनु पर्छ भनेर, तर आज मसँग त्यही भयो। शिक्षा पाउँछु भनेको सबैसँग भएका मान सम्मान, विश्वास, आशा सबै गुमाए। आज मेरो लागि केही बाँकी रहेन। घरमा भएका आमा बुवाको पनि मलाई त्यति टेन्सन छैन जति आज विद्यालयमा सबै शिक्षकहरूको आशा हट्यो। तर अब जे जस्तो भए पनि गल्ती भएपछि माफी पनि दिनुहुन्छ भन्छन्, तर यो गल्तीले माफी त पाउला, तर पहिलेको जस्तो सम्मान, आशा, विश्वास कुनै पनि शिक्षकबाट पाउँदैन। त्यसैले आज म जीवन र मृत्युको दुःखमा छु। जीवनले मेरो इज्जत छैन र मृत्युले मैले गरेको गल्तीको प्रायश्चित गराउँछ र मैले गरेको गल्ती सम्झेर सधैँ छटपटिएर बाँच्नु पर्दैन। यस्तो लेखेर उहाँले यो अन्तिम चिठी लेखेर उहाँले घर छोड्नुभयो र उहाँ अहिले घरमा त्यसपछि यो चिठी लेखेर गएपछि कहिले फर्किएर आउनु भएन। आमा नरुनु नरुनु, अब जे हुनु थियो आखिर दैवको खेला भन्छन्, भइहाल्यो।
अब उसको
कति इज्जत कमाए, प्रतिष्ठा कमाए भन्नुभएको थियो, लेख्नुभएको छ। कति धेरै प्रशंसा पत्रहरू, मेडलहरू पनि तपाईँले छोपिबस्नुभएको छ बुवाले। के हो यो?
यो सिलाइ कटाइको हो,
तुलसी मेयर युनेस्को क्लबले सिलाइ डिजाइन ए सीमा विक रोल्पा पाङ गाविस 1, ए तपाईँहरूको घर चाहिँ रोल्पा पाङ हो, यहाँ चाहिँ तपाईँहरू भाडामा बस्नुहुन्छ,
गोर्खाको हो, घर हाम्रो रोल्पा हो। हजुर, होइन भाडा होइन, घर हाम्रै हो, तर उहाँबाट बसाइसराई हामीले हाम्रो ठाउँ उहाँ हो, तर स्थायी यहाँ हो।
स्थायी ठेगाना चाहिँ उहाँ ए यहाँ पछि आउनुभएको। यहाँ
हजुर, पछि आएको कुनै बसाइसराई छैन हाम्रो,
सिलाइ डिजाइनको तालिम पनि लिनुभएको थियो, सिलाउनुहुन्थ्यो, अरू पनि रहेछन् त्यहाँ दिनु त।
लिएर पास भएको।
यस्तो होनहार विद्यार्थी त्यति राम्रो पढ्ने पनि हुँदो रहेछ। संयोगले त्यो दिन चिट खल्तीमा पर्दा जिन्दगीमा कहिले नपाएको त्यो इज्जत गुमाएको जस्तो लाग्यो उहाँलाई।
सबभन्दा बहादुर छोरी हो मेरो, बहादुर छोरी। के हो
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 76मा कबड्डी खेलेर आदर्श माध्यमिक विद्यालयबाट द्वितीय पनि हुनुभएको छ सीमा विक। अरू पनि कति धेरै कबड्डी खेल खेल्नुहुन्थ्यो।
सबै हेर्नु, सबै हेर्नु, हामी जान्दैन, पढे लेखेको
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2076मा सर्टपुट खेलेर सीमा विक द्वितीय हुनुभएको रहेछ। सर्टपुट पनि खेल्नुहुँदो रहेछ, भनेको खेलाडी हुनुहुन्थ्यो सायद उहाँ धेरै।
खेलाडी पनि थियो।
नेपाल आदर्श माध्यमिक विद्यालय सीमा विक प्रथम हुनुभएको ज्यामलिन थ्रो खेलेर।
हजुर
यो फोटो
हजुर
18 वर्षको हुनुहुन्थ्यो।
हजुर,
18 वर्षको कलिलो उमेरमा
मैले
प्रथम, दोस्रो, दोस्रो, तेस्रो त कहिले हुनु भएन छ। ज्यामलिन थ्रोमा प्रथम हुनुभएको छ, सर्टपुटमा दोस्रो, कबड्डीमा दोस्रो। पहिला कस्तो स्वभावको हुनुहुन्थ्यो?
स्वभाव त खै मैले स्वभाव त अरू केही नै होइन। अहिलेसम्म मैले मेरो बच्चाको त्यस्तो छैन, अलिकति झन्किने व्यवहार चाहिँ थियो, थोरै झनक्क झन्किने यति हो, अरू चाहिँ अहिलेसम्म थाहा छैन।
भनेको उहाँ चाहिँ अलिक खरो स्वभावको हुनुहुन्थ्यो,
मलाई अलिक झनक्कै के भन्नु, झनक्कै झनक्क गर्ने अनि त्यति मात्रै हो, अरू त के
आफूले गल्ती पनि नगर्ने, अरूले गल्ती गर्यो भने सहन पनि नसक्ने खालको
नसक्ने, मलाई झनक्क झन्किने त्यति मात्रै हो, बाँकी त अहिलेसम्म थाहा पाएको छैन। म दुईवटा छोरी हो, म अहिले यो छोरी अर्को लक्ष्मी छ, ऊ अलि एकदमै नरम छ, यसले कहिले नि गर्छ। ऊ फेरि अलिकति म केही भन्यो भने झनक्क झन्किने व्यवहार मात्रै हो, बाँकी त केही होइन। अहिलेसम्म केही भनेको पनि छैन।
काँचो माटो नै हुनुहुन्थ्यो। बाल मनोविज्ञान, कमजोर बाल मनोविज्ञान भन्छन्, धेरै त्यति धेरै अलि फराकिलो गरी सोच्न नसक्ने, पर्सि के होला भनेर नभन्ने, भोलिको मात्रै सोच्ने स्वभावको, सानै उमेरको भएर पनि यस्तो भयो होला।
त्यो त कस्तो सोच्यो के गरेर त्यो उसलाई थाहा होला, मलाई थाहा छैन। म चाहिँ यो मेरो बच्चाको बारेमा मलाई थाहा छ कि ऊ अलिकति थोरै रिसाउने उसको बानी हो, अब अर्कोको बानी अलिक रिसाउँदैन, त्यति हो। अहिलेसम्म अब यत्रो वर्ष भयो, अब बाबा कपडा पुगेन, बाबा पैसा ल्याऊ, बाबा 10 रुपियाँ ल्याऊ, 20 रुपियाँ ल्याऊ, अहिलेसम्म जिन्दगीमा कहिले भनेको छैन। मेरो बच्चाहरूले कहिले पनि भनेको छैन, जिद गर्ने बानी छैन थियो। फेरि अहिलेसम्म यत्रो उमेर भयो, 18 वर्ष पुग्यो, 14-15 वर्ष कान्छी छोरी पुग्यो, 15 वर्ष यो कान्छो छोरा पुग्यो, अह कहिले पनि भनेन। पैसा ल्याऊ, मलाई यस्तो चिज चाहियो, अह कहिले भनेन। म बिन्ती गर्छु, या त मेरो दुःख देखे, म गरिब मान्छे हो, मेरो दुःख देखेर मागेनन् या उनीहरूको मनमा त्यस्तो भयो, तर कहिल्यै पनि जिद गरेन। कपडा फाटेको लगाउँछन्, जुत्ता हेर्न स्कुलको म देखाइदिन्छु, तर फाटेर पनि उनी माग्दैनन्। कान्छी छोरीले उसको जुत्ता फाटेको रहेछ, मलाई थाहा भएन, तर उसले माथि राखेको छ, चप्पल लगाएर गएको रहेछ। म त फेरि काममा जानुपर्छ बिहान। अस्ति मिस्त्री काम गर्छु, मिस्त्री नि पुरा होइन, त्यही इँटा सिटा गाह्रो लगाउँछु, सादा पलस्तर गर्छु त्यही ठेकेदारहरूसँग।
के काम गर्नुहुन्छ तपाईँहरू? आमा चाहिँ के काम गर्नुहुन्छ आमा?
आमाले नि उनी पनि मसँगै त्यस्तै गर्छन्।
मैले पनि त्यही गर्छु, म पनि त्यही गर्छु, त्यही पलस्तर गर्ने, इँटा जोडन, त्यति हो हाम्रो बुढाबुढी।
त्यही लेबरहरूभन्दा 100 रुपियाँ उनको अलिक बढी छ, यिनले इँटा जुडाइ पनि गर्छन् र पलस्तर पनि गर्छन्। यिनीभन्दा म 100 अलिक बढी दिन्छन् ठेकेदारलाई, त्यति हो।
त्यो दिन कति घरदेखि कति टाढा पुग्नु भएको रहेछ उहाँ?
घरदेखि त यी जङ्गल छ, यहीँबाट हेर्दा हुन्छ, पारी यहीँ पारी नै हो, यहाँबाट जङ्गल देखिन्छ, त्यही पारी हो।
यहीँबाट देखिन्छ जङ्गल, त्यही जङ्गलमा गएर त्यस्तो गरेछ।
तपाईँहरूले अर्को दिन मात्रै थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
अर्को दिन थाहा भएन, हामी काममा गएको थियौँ होइन।
अर्को दिन हामी काममा गएको थियौँ।
काममा जाने बेला मैले फेरि बिहान के भनेको, मैले भने मलाई यस्तो थियो, मलाई कस्तो थियो भने छोरी अहिले इक्जाम छ, जाँच छ, कसै साथीहरूसँग केही सोध्नको लागि गएछ कि जस्तो लाग्यो मलाई। फेरि मैले सब काटेँ, फेरि कता गयो, फेरि कहिले घर छोडेर हिँडेन अहिलेसम्म कहिले म भगवान्सँग उ गर्छु, म झुट बोल्दैन, अहिलेसम्म घरबाट ऊ बाहिर अहिलेसम्म जिन्दगीमा गएन। मैले फेरि छोरीले सोद्धाखेरि कान्छीलाई भने के छ उसको जुत्ता चप्पल कपडा के कस्तो छ, सबै छ कि छैन भने छ भन्यो। फेरि अब चप्पल पनि छ, फेरि लगाएर के गयो भने मेरो चप्पल लगाएर गएको रहेछ।
त्यो घटनास्थलमा हेर्दाखेरि मेरो चप्पल गएर लगाएर गएको थियो। अनि हामी काममा गयौँ। काममा जाने बेला अब पुलिसको गाडी आयो, हामीलाई के थाहा, अब पुलिसको गाडी आउँछ जान्छ, अब केही थाहा भएन। पछि पो मेरो जेठानले फोन गर्नुभयो, ज्वाइँ सीमा हराएको हिजोबाट हो अरे होइन भने, हजुर अँ हिजोबाट घर आएको छैन जेठान भन्यो। अब पारीको झुन्डेर मरेछ अरे, क्षितिजको बाउले भनेछन् भनेर भन्नुभयो। अनि हिँडेर मैले काम गर्दा गर्दै कामको छुट्टी गरेर जाने बेला हाम्रै छोरी रहेछ। त्यो
घरबाट हराएको
हिजो जस्तै हरायो, आज जस्तोको त्यो कुरा हो, हिजै हराएको थियो।
हिजो त्यही 2-3 बजेतिर निस्कियो होला त्यो, 12:30 बजेतिर त वहाँबाट आएको, 12:30 बजेतिर वहाँबाट आएर स्कुलबाट ट्युसन उ गरेर
अब त्यो हामीलाई थाहा छैन कति बजे निस्क्यो, हामी 1 बजे काममा गइहाल्यौँ,
स्कुलबाट आएपछि तपाईँहरूसँग सँगै बसेर खाना खाएको?
सँगै बसेर खायो।
सँग यत्तिकै बसेर खाना खाएको हामी
खाना खाने बेलामा के भन्नुभयो कि भन्नु भएन तपाईँहरूसँग?
केही नै भएन।
केही भन्न, त्यो छोरी बसी त्यहीमा, अर्को छोरी त्यहाँ बसी, हामी बुढाबुढी त्यहीँ बसेर मैले खाना निकालेर दिएँ र खाएर ल बच्चा पढ है भनेर खाना खाएर 1 बजे बस्नु लगाइहाल्थ्यो, 5 मिनट थियो त्यहाँ हेरेर हिँडिहालेँ म पनि, ल बच्चा पढ है भनेर हिँडेको।
हामी 1 बजे जानुपर्छ फेरि,
सदाभन्दा त्यो दिन खाना कम खानुभएको, बिरामी जस्तो मनिलो अनुहार के थियो नि?
त्यस्तो हामीले अट्कालै पार्न सकेनौँ।
त्यहाँदेखि केही थाहा पाएनौँ क्या हामी।
खाना पनि खायो। अब लास्टमा त्यो कुकरमा माम्रा तल पेनमा गलेको माम्रा हुन्छ नि, मतलब लागेको पेनमा, त्यो पनि खोर्सेर गर्यो। अनि त्यहाँ त अब के भयो भनेर एकछिन हाँसो गऱ्यौँ, त्यस्तै त्यही भयो।
के भन्नुभएको थियो अन्तिममा तपाईँहरूले उहाँसँग गरेको कुराकानी सम्झिनुहुन्छ? के कुरा भएको थियो?
त्यस्तो त केही भनेन उसले, त्यस्तो केही भनेन।
परीक्षा कस्तो भयो भनेर सोध्नु भएन परीक्षा दिएर आएपछि?
होइन, मैले परीक्षाको बारेमा त म सोध्दैन, किन म पढिरहेको छैन, बच्चाहरूले कहिले पनि सोध्दैन कस्तो छ पढाइ। मैले पढ बा, मलाई यति बिन्ती छ पढिदिऊ, मैले दुःखको मेरो गरिदिऊ, सिर्फ पढिदिऊ, मैले जान्दैन, म तिमीहरूलाई भन्न गर्दैन, म जाने यति हो कि पढिदिऊ, मेरो कुन पसिनाले तिमीहरूलाई पढाएको थिएँ, तिमी राम्रोसँग पढिदिऊ भनेर मैले भनेँ। एउटा कुरा त्यो भनेको थिएँ। यो अर्को कुरा फेरि मैले यही आगो फुकेरै मैले यही बेलुका बस्दाखेरि, जाडोको बेलामा बस्दाखेरि मैले बच्चाहरूलाई दुईटालाई छोरीलाई सम्झाएर भन्थेँ, नानी हो, मान्छेको कर्तव्य पढ्नु हो, पढ, फेल हुन्छ पास हुन्छ त्यो थाहा छैन। वर्षदिनको मेरो पढाइ गयो भनेर फेल भयो भने वर्षदिनको मेरो मेहनत गयो भनेर उल्टो सिधो काम नगर्नु, यो बिन्ती छ तिमीहरूलाई। पास भए हुन्छ, नभए हुन्न, तर उल्टो सिधो काम नगर्नु।
कर्म गर अरू कुरा हुँदै गर्छ भन्नुहुन्थ्यो।
हात छ खुट्टा छ, जसरी पनि हामी खाम्ला, तर पढ्ने कर्तव्य हो। पढ्न फेल भयो भने उल्टो सिधो काम नगरे भयो भनेर मैले यति चाहिँ मैले कान्छी सरले अहिले पनि सोधे हुन्छ, मैले पहिले पनि भनेको, म यति चाहिँ मैले अरू घटनाहरू मैले थाहा थियो नि त।
उहाँहरूको परीक्षा सेन्टर जस्तो अहिले 8 कक्षाको परीक्षा भनेको जिल्ला स्तरीय परीक्षा हुन्छ, विद्यालयले मात्र लिँदैन।
हजुर,
परीक्षा दिन चाहिँ कहाँ जानुहुन्थ्यो उहाँ?
पछि त्यही कलोनी स्कुलै होला
आफैले पढेको स्कुलमा हो कि अर्को स्कुलमा हो?
आफूले पढेको स्कुलमा, आफूले पढेको जो पढेछ पहिला त्यही स्कुलमै अब परीक्षा दिएको थियो।
आफै पढेको म।
तपाईँहरूले सोध्नुभयो, उहाँको साथीहरूले केही भन्नुभयो यहाँ घरमा आएर के भएको थियो अरे त्यो दिन भनेर?
उहाँहरू कसै पनि आएन नि, हेड सरहरू को को सरहरू आउनु, मैले हेड सर कुन हो के हुन् म चिन्दैन। अब सरहरू दुईजना तिनजना आउनुभएको थियो यहाँ। सीमा पहिला फोन गर्नुभएको थियो, सीमा कतै आएछ भने आज किन आएन इक्जाम दिन, जाँच दिन किन आएन, आयो भने टाइम गयो भने केही छैन, हामी गेट खोलिदिन्छौँ, आओस् जाँच दियोस् भनेर भन्नुभएको थियो। मैले फेरि म 12 बजेको छुट्टीमा म पल गर्छु, कसैसँग खबर गर्छु, अनि छ भने म पठाउँला भने। अब त्योभन्दा पहिले नै यस्तो भइहाल्यो। अनि भनेर पछि फेरि सरहरू आउनुभएको थियो।
ठुलो भएर के बन्छु भन्नुहुन्थ्यो उहाँले?
उसले त्यही हो, अब उसको आर्मीमा या पुलिसमा यतिमा हुन्छु बाबा भन्थ्यो। मैले गोर्खामा हुँदाखेरि पनि यो बाइकमा मैले यही बाइक हो, यसमा म एक नम्बरमा हालेर म आफै एक्लै हिँड्थेँ। अनि हिँड्दाखेरि उसले म पैदल हिँडिहाल्थेँ, अगाडि बढ भन्थेँ। त्यो यस्तै अब उसको रनिङमा पनि थियो, अहिले पनि रनिङ पनि गरेको थियो। अहिले चाहिँ म बाबा आर्मीमा त अलि हुन्न के हो, मेरो यो हातले अलि सक्दैन, म पुलिसमा चाहिँ हुन्छु भन्ने उसको सोच थियो।
भनेको तपाईँले बाइक चलाउनुहुन्थ्यो, तपाईँको छोरी अगाडि अगाडि दौड्नुहुन्थ्यो।
उसले होइन पछाडि डुरान्थ्यो, म अगाडि हिँड्थेँ, उसले पछाडि पछाडि जति डु गर्न सक्छस् मेरो भेट छु भनेर हिँड्थेँ मैले।
सानै हुँदा हो, अहिले होइन।
भनेको तपाईँ रनिङ पनि गराउनुहुन्थ्यो छोरीलाई,
पहिलेबाट पहिले गराउँथेँ मैले, उका मतलब माथि तल माथि मतलब जम्पिङ गर्ने त्यस्तोहरू पहिले पनि गराउँथेँ।
लाउरे हुने सपना थियो।
हजुर, लाउरे भन्ने सपना भन्दा नि मैले पारि आर्मी यहीँ घर छ, यहाँ पारि छ, ए आर्मीमा हुनुहुन्छ, उहाँलाई पनि अस्ति मैले सोधेको, उहाँको बाख्रा मरेर रहेछ। बाख्रा मर्दाखेरि म मर्न भन्दा नि केही बिरामी रहेछ, काटेर खाँदाखेरि मैले उहाँ आर्मीमा हुनुहुन्छ, मैले भनेको थिएँ मेरो छोरीले यस्तो सोच गरेछ, अहिले घुस खुवाएर हुन्छ या मतलब घुस खाने चलन छ कि छैन कि अब के गरेर हुन्छ, मेरो छोरीको यस्तो सपना छ, यो गर्नु छ भन्दाखेरि उहाँले भन्नुभयो अहिले घुस खाने चलन छैन, आफ्नो क्षमता अनुसार कस्तो हुन्छ पास हुने कस्तो हुने भन्नुभएको थियो। मैले फेरि उसको नागरिकता थिएन, अहिले जाँच भ्याएपछि मैले रोल्पा गएर नागरिकता बनाएर आएर आर्मीमा अथवा पुलिसमा गर्न खोजेको छु। उसको सपना थियो।
भनेको त आफ्नो छोरीको सपना जुनसुकै हालतमा पनि पुरा गर्छु भन्ने खालको प्रक्रियामा तपाईँ लागिसक्नु भएको थियो, बाहिर सोध्ने पुछ्ने कसरी हुन्छ भन्ने लाग्नु भएको थियो।
हजुर, मैले त्यही हो, मैले यही हो कान्छी छोरीलाई अब त्यही हो, जेठी छोरीलाई उसलाई जो मऱ्यो उसलाई मैले भने 7,000 रुपियाँ दिन्छु, मसँग पैसा त्यस्तै थियो, म गरेर सपोर्ट गरेर भने 6-7 हजार रुपियाँ दिन्छु, यति लाग्ला, नभए घरमा पनि होला माथि हाम्रो घर रोल्पा पनि छ, अनि गएर नागरिकता बनाएर आऊ बा, फेरि भर्ना गर्छु भनेको, त्यही भन्नु
हस् हुन्छ, अब यो दुःखको बेलामा पनि हामी घरमा आएको बेलामा समय दिनुभयो, त्यसलाई धन्यवाद। अब मन थामेर चित्त बुझाएर बस्नु बाहेक त अरू के विकल्प छ र हामीसँग? हस्,
हो। के गर्ने, गइहाल्यो।
सब सपना सबै चकनाचुर भइसक्यो। मेरो छोरीले जस्तै अरू चेलीबेटीले कसैले नगरून्, सानो कुरामा ज्यान हत्या नगरून्, गल्ती हुन्छ सबैसँग हुने रहेछ भनौँ। मेरो छोरीले जस्तै गल्तीको एउटा सानो कुरा लिएर झुन्डेर कोही चेलीहरू नमरुन्।
नरुनु बुवा, नरुनु, छोडिदिनु अब, नरुनु। हामी बोल्यो भने नै त अब तपाईँलाई झन् बल्झिए जस्तै हुने। हस्, गयौँ है।
आशै ठुलो थियो, आशा ठुलो थियो। यत्र मेडलहरू, यो मेडल उसले जितेको हो। गोर्खाको तुलसी मेरोमा तालिम गरेर सिलाइ कटाइको पुरा परिचय यसैले लिएको हो। यो हेर्नुहोस्, आफै हेर्नुहोस्, उसले गरेर योबाट नि खान सक्थ्यो, किन मर्नु पर्थ्यो होला? सिलाइ कटाइ गरेर नि खान्थ्यो होला नि, पास नभएको भए। त्यस्तो स्कुलको लागि रोशन जो पनि गर्यो, अब जित्यो रहेछ, मलाई थाहा छैन, म पढे लेखे छैन, यस्तो धेरै ले थियो ले छ, के गर्ने खै, राम्रो मान्छे छिराइ जानुपर्ने रहेछ जस्तो लाग्छ मलाई त। के गर्ने, को अनुहार छोरी गइहाल्यो। दुःख गरेर लेबर काम गर्छु, मिस्त्री काम जस्तो सक्छु, ठेकदारले जस्तो मलाई कामको अनुसारको पैसा दिन्छ त्यही पैसा लिएर घरको खर्च चलाउँछु। मेरो जग्गा छैन, जमिन छैन, 10 धुरी जग्गा छ, यो घर बनाएको छु, ऋणमा बनाएको छु, यो घर लोनमा राखेको छु, 3 लाख रुपियाँ निकालेको छु। अब यही चैतको महिनामा 30,000 मैले यसको घरको लोन तिर्नुपर्छ। त्यो तिर्ने कहाँबाट तिर्ने हो भन्ने सोच थियो। यो छोरीले यस्तो गरिदियो, यही गरेर उता गयो, मन यस्तो गरिदियो, फेरि उल्टो फेरि ऋणमा नि पर्नु पर्यो। सबै जो पनि खर्च गरेको छु सबै ऋणबाट गरेको छु। बहुत बहुत दुखी छु म।
नरुनु बुवा, नरुनु, नरुनु, नरुनु बुवा, नरुनु। अब
यही यता छोरी छैन, यता छोरी गयो,
आमा, आमा,
हजुर।
यता छोरी गयो, यता घर बनाएँ, ऋणमा बनाएँ, घर ऋणमा लिएछु, लोन हालेछु, लोन तिर्न सकेको छैन। यो महिनामा 3 महिना भइगयो, यही चैतमा तिर्ने हो, कहाँबाट तिर्ने, परेसान छु।
अब यो उम्किएपछि त फेरि अब तपाईँ काममा लागिहाल्नुहुन्छ। अहिले आर्थिक
काममा लागेपछि मलाई
बुढाबुढी लाग्यो भने मलाई 1100 यिनको 500, मेरो 600, 1100 आउँछ। घर खर्च चलाउन ठिकै, नातिहरू पढाउनु पर्छ, छोरी छ, अब एउटा छोरी गए तापनि अर्को फेरि पढाउनु पर्यो होइन। यिनले अब आइसक्यो, अब दरस बदल्ने बेला आएछ, दरस फेर्ने नै पर्यो, जुत्ता छैन, चप्पल लगाएर हिँड्छन्। नपढा हेरे हुन्छ सर, म होइन झुटो बोल्दैन।
हस् हस् बुवा, अब कसैले त्यस्तो तपाईँहरूको अवस्था देखेर सहयोग गर्नुभएछ भने हामी तपाईँहरूको नम्बर पनि राखिदिन्छौँ त्यसमा है। अहिले जान्छौँ है बुवा, हस् धन्यवाद बुवालाई।